दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा धनु राशिको स्वभाव, स्वास्थ्य, कैरियर, सेक्स, शुभ अङ्क, शुभ दिन, शुभ रत्न लगायत विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सर्वप्रथम धनु राशिका मानिसको स्वभावको बारेमा चर्चा गरौँ। धनु राशिका मानिसहरूको स्वभाव के कस्तो हुन्छ त? धनु राशि भएका व्यक्तिहरू आदर्शवादी, खुल्ला दिल र उदार स्वभावका हुने गर्छन्। यिनीहरू हाँसी मजा र ख्यालठट्टा गर्न निकै माहिर हुने गर्छन्। यो राशिका व्यक्तिहरू स्वतन्त्रता चाहने साथै यात्रामा रमाउने गर्छन्। धनु लग्नमा जन्मेकाहरू आकर्षक अनुहार, मिलेको शरीर भएका व्यक्तित्व हुने गर्छन्। यिनीहरू महत्त्वाकांक्षी, निडर र साहसी हुन्छन्। ऊर्जावान हुने हुँदा यिनीहरू विषम परिस्थितिमा पनि सुझबुझका साथ प्रस्तुत हुने गर्छन्। गुरु बृहस्पतिका कारणले गर्दा धनु राशिका मानिस धेरै ज्ञानी हुन्छन्। पुरै जीवन कुनै न कुनै नयाँ काम गर्ने र सिक्ने गरिरहन्छन्। यिनीहरू बाहिरबाट हेर्दा रूढिवादी, कठोर जस्ता देखिन्छन्, तर यिनीहरू वास्तवमा कोमल मनका धनी हुने गर्छन्। धनु राशिका मानिसहरूको बोली मधुर हुन्छ। बोलीले धेरैलाई प्रभावित पार्न सक्छन्। परिवारभन्दा बाहिरका लागि यिनीहरू निकै असल हुन्छन्, तर घर परिवार आफन्तमा हैकम जमाउने र अनावश्यक टीका टिप्पणी गर्ने गर्दा परिवारका सदस्य र प्रेमीबाटै अपहेलित हुनुपर्ने हुन सक्छ। अति लोभी र आक्रामक हुनु यिनीहरूको सबैभन्दा नराम्रो पक्ष हो। यिनीहरू आफन्तप्रति निर्दयी र कठोर हुने गर्छन्, साथै अपरिचितप्रति विनम्र हुने गर्छन्, जसले पारिवारिक वातावरण बिग्रन सक्छ। व्यङ्ग्यात्मक पाराले धेरै बोल्ने गर्छन्, जुन सधैँ सान्दर्भिक नहुन पनि सक्छ। इमान्दार हुँदाहुँदै पनि यिनीहरू कुनै काम र कुरा गर्दा अलिक अधरिए र उद्दण्ड हुने गर्छन्। यो राम्रो होइन। त्यसैले सामाजिक तरिकाले अभिव्यक्ति दिने कलाको विकास गर्नु धनु राशिका लागि महत्त्वपूर्ण हुन्छ। धनु राशिका मानिसहरू हरेक क्षण केही न केही सोचिरहेका हुन्छन्, त्यसैले कुनै पनि निर्णय गर्न धेरै समय लगाउँछन्। यिनीहरू कहिल्यै पनि आफ्नो निर्णयबाट पछि हट्दैनन्, अडिग रहन्छन्। यिनीहरू सधैँ सत्य र न्यायको पक्षमा हुन्छन्। कहीँ कतै अन्याय भएको देख्ने बित्तिकै विरोधमा उत्रने र अन्यायमा परेकाको पक्षमा खडा हुने गर्छन्। धनु राशि भएकाहरू परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्ने गर्छन्, साथै लक्ष्य प्राप्तिका लागि उत्साहपूर्वक जे गर्न पनि पछि पर्दैनन्। धर्म र दर्शनप्रति यिनीहरूको विशेष लगाव रहन्छ। खुल्ला मन र दार्शनिक दृष्टिकोण भएका यिनीहरू स्वतन्त्र रूपमा जीवनको रहस्य बुझ्दै जिउन रुचाउँछन्। तीव्र गतिमा साथी बनाउने यिनीहरूको मित्रता लामो समयसम्म प्रगाढ रहने गर्छ। यिनीहरूको जीवनमा अनायासै केही पनि हुँदैन। कर्म अनुसार फल र सुख प्राप्त हुन्छ। धनु राशिका मानिसहरू भावुक, प्रगतिशील र स्वतन्त्र प्रवृत्तिका हुने गर्छन्। धनु राशिका मानिसहरू स्वतन्त्र रूपमा जिउने चाहना राख्छन्। यिनीहरू कसैको अन्डरमा बसेर हेपिएर दलिएर काम गर्न र बस्न सक्दैनन्। भावुक प्रवृत्तिले गर्दा यिनीहरूलाई दयालु र क्रोधी दुवै बनाउने गर्छ। परिस्थिति अनुसार परिस्थिति अनुकूल बन्दा यिनीहरू दयालु हुन्छन् भने परिस्थिति प्रतिकूल हुने बित्तिकै यिनीहरू अत्यन्तै रिसाउने र क्रोधित हुने गर्छन्। रिस र आक्रामक प्रवृत्तिलाई नियन्त्रण गरेर अगाडि बढ्नु धनु राशिका लागि हितकारी हुन्छ। धनु राशि उनीहरूले एकै पटकमा कसैको पनि विश्वास गर्दैनन्। आशावादी हुँदाहुँदै पनि यिनीहरू अलिक शङ्कालु हुने गर्छन्। धनु राशिका मानिसको स्वास्थ्य स्थिति कस्तो हुन्छ, अब सो विषयमा चर्चा गरौँ। धनु राशि उनीहरूको प्रतिरक्षा प्रणाली अलिक कमजोर हुने गर्छ, त्यसैले सानातिना रोगले पनि छिट्टै आक्रमण गर्न सक्छन्। यिनीहरूलाई मानसिक रोग, पेट, रक्त सञ्चार, मोटोपना, कलेजो, हाड जोड्ने र खुट्टा सम्बन्धी समस्याहरू देखिन सक्छन्। शारीरिक व्यायाम र सन्तुलित आहार लिने गरे यिनीहरूको जीवन स्वस्थ हुन्छ। धनु राशि उनीहरूको क्यारियरका साथै कुन काम गर्दा फलिफाप हुन्छ, अब सो कुरा जानौँ। धनु राशि हुनेहरूका लागि डाक्टरी, राजनीति, समाजसेवा, पत्रकारिता, विज्ञान प्रविधि, न्याय, वस्त्र, खाद्यान्नसँग सम्बन्धित व्यापार र कर्म गर्नु राम्रो हुन्छ।
धनु राशि भएका मानिसहरू कला, साहित्य जस्ता रचनात्मक विधामा अब्बल साबित हुन सक्छन्। शिक्षण संस्था, होटल सञ्चालन गर्दा यिनीहरूले अधिक सफलता प्राप्त गर्न सक्छन्। धनु राशिको सेक्स, प्रेम र विवाहको योग के कस्तो हुन्छ त? धनु राशि लिएर जन्मेका व्यक्तिहरू चञ्चल, आशावादी, मिलनसार र रमाइलो गर्ने खालका हुन्छन्। माया प्रीतिको मामलामा यिनीहरू विभिन्न रूपमा प्रस्तुत हुन सक्छन्। दिलदेखि नै माया दिने हो भने यिनीहरू भरोसायोग्य, इमान्दार र वफादार प्रेमीको रूपमा प्रस्तुत हुन कुनै कसर बाँकी राख्दैनन्। धनु राशिका प्रेमीहरूबीच सुमधुर सम्बन्ध बन्ने गर्छ, किनकि यिनीहरूमा एक अर्कालाई बुझ्न, सुझाव र सल्लाह दिन सक्ने क्षमता निहित हुने गर्छ। इमान्दार र समर्पण भाव भएका धनु राशिका मानिसहरूसँगको प्रेम वा वैवाहिक सम्बन्ध सुमधुर बनाइराख्नका लागि एकअर्कालाई बुझेर व्यवहार गर्नुपर्ने हुन्छ। धनु राशिका लागि शुभ अङ्क कुन हो, अब सो विषयमा चर्चा गरौँ। धनु राशि हुने सबैले लक्की नम्बरको रूपमा 3, 5, 7 जस्ता बिजोर अङ्कको प्रयोग गर्नु राम्रो हुन्छ। सामान्य अर्थमा भन्नुपर्दा धनु राशिका लागि बिजोर अङ्कलाई शुभ मानिएको छ। धनु राशि हुनेहरूको 16, 22, 24, 28, 32, 36 वर्षमा एक न एक पटक भाग्योदय भई शुभ फल प्राप्त हुने निश्चित हुन्छ। यो राशि अनुसारको मोटामोटी ज्ञान मात्र हो। वास्तविक भाग्योदय हुने समय जान्नका लागि जन्म कुण्डलीकै सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। धनु राशिका जातकलाई कुन बार शुभ मङ्गल हुन्छ, कुन बार काम थालेको राम्रो हुन्छ? धनु राशिका मानिस अत्यन्तै उदारवादी र आध्यात्मिक प्रवृत्तिका हुने गर्छन्। सेवा र धर्म कर्मप्रति यिनीहरूको विशेष लगाव रहेको पाइन्छ। धनु राशिमा जन्मेका मानिसहरू लोभी हुने गर्छन्। बृहस्पति ग्रह स्वामी भएको हुँदा धनु राशि हुनेहरूका लागि बृहस्पतिसँग सम्बन्धित बिहिबारको दिन शुभ फलदायी हुने गर्छ। धनु राशि हुनेहरूका लागि शुक्रबार अशुभ मानिन्छ। त्यसै गरी शुक्रबारको दिन कुनै पनि शुभ कार्यको थालनी नगर्नु राम्रो हुन्छ। धनु राशिमा जन्मेका व्यक्तिहरूलाई कुन रत्न शुभकारक हुन्छ? धनु राशिलाई पुखराज नामक रत्न शुभ फलदायी मानिएको छ। त्यसै गरी धातुको रूपमा सुन सबैभन्दा राम्रो हुन्छ, किनभने बृहस्पति ग्रहका लागि शुभ रङ भनेको पहेँलो हो। राशिको रत्न धारण गर्नुभन्दा पहिला ज्योतिषलाई कुण्डली देखाएर तपाईँको कुण्डलीमा भएको ग्रहका स्थितिका आधारमा रत्नको परिणाम लगाउनु बुद्धिमानी हुन्छ। त्यसैले ज्योतिषसँग परामर्श गर्नुहोला। राशिको आधारमा प्रस्तुत गरिएको यो विवरण मोटामोटी जानकारीका लागि मात्र हो। यो सबैको जीवनसँग मेल नखान पनि सक्छ। धनु राशिको वास्तविक फलबारे जान्नका लागि जन्म कुण्डलीकै अध्ययन गर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि कुम्भ राशिको स्वभाव र अन्य जानकारीहरू पाउनु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।